मेरो नाम चाहिँ गणेश सार्की। म अहिले बिएएलएलबी 5 वर्षे कोर्स सुदूरपश्चिम विश्वविद्यालय कानुन संकायमा सातौँ सेमेस्टरमा अध्ययनरत छु।
तपाईँहरू अदालत पुग्नुभयो, तपाईँहरूले पढाइ छोडेर अदालत पुग्नुपर्ने बाध्यता के आइलाग्यो?
हजुर। खासमा हामी पढाइ छोडेर भन्दा पनि पढाइलाई पुरा गरिदिनुहोस् भनेर अदालतलाई चाहिँ उपयुक्त आज्ञा आदेश माग गर्नका लागि अदालत पुगेका छौँ। हामी अदालत पुग्नुको मेन कारण चाहिँ के छ भने, खास गरी हामी 2077 चैत्रमा सुदूरपश्चिम विश्वविद्यालयमा कानुन 5 वर्ष बिएलएलबी कोर्स पढ्ने भनेर भर्ना भइसके पश्चात हामीलाई समयमै 5 वर्षमै पास आउट गराउनु पर्ने विश्वविद्यालयको जुन कर्तव्य थियो, त्यो कर्तव्यबाट विश्वविद्यालय विमुख भएको देखिँदाखेरि हामी विश्वविद्यालयलाई आफ्नो कर्तव्यबाट नपन्छिनका लागि माग गर्दै र सुदूरपश्चिम विश्वविद्यालयमा बिएलएलबी कोर्स चाहिँ 5 वर्षमै सम्पन्न गरिदिनका लागि एउटा हामीले माग गरेर अदालतमा पुगेका छौँ। दोस्रो कुरा भनेको हाम्रो समयमै जुन परीक्षा भइराखेको छैन, ढिलाइ ढिलाइ गरेर जसरी हाम्रो 5 वर्ष कोर्सलाई लम्ब्याएर 6 वर्षमा पुर्याउने जुन प्रयत्न विश्वविद्यालयको कर्तव्यबाट हुँदैछ, त्यो काम कारबाहीलाई रोक्नका लागि र हाम्रो समयको जुन खेर जाने कुरा छ त्यो समयलाई चाहिँ समायोजन गरी हामीलाई निर्धारित समयमै पास आउट गराइदिनका लागि माग गर्न हामी अदालत पुगेका हौँ।
यो सातौँ पुग्दासम्म कति दिन ढिला भयो तपाईँहरूको?
अब अहिले हाम्रो यो जसरी हामी सुरुमा 2077 साल चैत्रमा भर्ना भयौँ, 2078 साल 1 महिना 5 गतेबाट हामी पहिलो सेमेस्टर भर्ना भएका थियौँ। यसरी हामी 6 महिनाको सेमेस्टर प्रणालीमा 6 महिनामै हाम्रो परीक्षा भएर 6 महिनामै हाम्रो कोर्स सकिएर जुन 6 महिनामै सकिनुपर्ने क्लास थियो त्यो चाहिँ लम्बिँदै गएको छ। त्यसरी क्रमै वाइज अहिले पुग्ने हो भने अहिले सातौँ सेमेस्टर हाम्रो 2081 साल को कार्तिक 5 गतेभित्र हाम्रो सकिनुपर्ने हो जुन सातौँ सेमेस्टर, त्यो अहिले 2081 साल अहिले माघसम्म पनि हाम्रो सम्पन्न भएको छैन। तर अहिले सातौँ सेमेस्टरको हाम्रो कक्षा सञ्चालन 2081 साल को भदौ 12 गतेबाट सुरु भएको थियो। तर त्यो भदौ 12 गतेबाट सुरु भएको मितिलाई पनि मध्यनजर गर्ने हो भने 2081 साल फागुनको 12 गतेभित्र हाम्रो परीक्षा कक्षा सबै सञ्चालन सबै सम्पन्न भएर हाम्रो अर्को सेमेस्टरमा हामी पढ्नुपर्ने हो, तर त्यो पनि भएको देखिँदैन। यसरी हेर्ने हो भने झन्डै हामी अहिलेको हकमा चाहिँ झन्डै 5 महिना करिबन 4 महिनाभन्दा बढी चाहिँ हामी ढिलो भइसकेका छौँ। आगामी दिनमा पनि विश्वविद्यालयले यसरी नै अगाडि बढाउने हो भने हामीलाई झन्डै 1-1.5 वर्ष हामी ढिलो जान्छौँ, जसले गर्दा हाम्रो 2083 सालको बार काउन्सिलको परीक्षामा समेत असर पर्ने कुरा सुनिश्चित देखिन्छ।
मेरो नाम महेश सिंह सम। म हाल सुदूरपश्चिम विश्वविद्यालय सातौँ सेमेस्टरमा अध्ययनरत कानुनको विद्यार्थी। साथीले धेरै कुरा भनिसक्नुभयो। हामी विद्यार्थीहरू फरक फरक ब्याकग्राउन्डबाट फरक फरक हिसाबले विभिन्न जिल्लाबाट यहाँ पढ्न आएका छौँ। हाम्रो लागि एक दिन एक महिना पनि धेरै हो। एक महिना ढिलो हुँदाखेरि पनि हामीले रुम भाडा दिनुपर्छ, खानुपर्छ, लगाउनुपर्छ, बस्नुपर्छ। तर विश्वविद्यालयको जुन गैर जिम्मेवारीपना, मनमौजी र स्वेच्छाचारिता देखियो, त्यसले गर्दा चाहिँ हाम्रो करियरको महत्त्वपूर्ण 1 देखि 2 वर्ष चाहिँ डमाडोल हुने अवस्था देखिन्छ। एक वर्ष जानु भनेको हाम्रो लागि एउटा हाम्रो फ्यामिलीको जुन स्रोत साधन हो त्यो चाहिँ डुब्नु हो भने अर्कोतिर हामीले त्यो एक वर्षलाई आफ्नो करियरमा कता लगाउन सक्थ्यौँ त्यो पनि गुज्रिनु हो। र सँगसँगै हाम्रो 5 वर्ष कोर्स जुन तोकेको छ कानुन अनुसार नै, त्यो 5 वर्ष कोर्स 6 वर्षको भएर आउँदाखेरि हाम्रा सर्टिफिकेटहरू पनि कैफियत जस्तो देखिन्छन्। त्यो वर्ष त्यो समय कहाँ गयो भन्दाखेरि हामीले मोस्टली यो फेस गरेको प्रब्लम विदेश जाँदाखेरि भिजा लगाउँदाखेरिहरू पनि यो इस्युहरू चाहिँ उठेको छ बाहिर कुरा। र त्यसै गरी हाम्रो यो संविधान प्रदत्त हिसाबले हामीलाई समानता, स्वतन्त्रता, सम्पत्तिको हक, रोजगारीको हक, शिक्षाको हकहरू प्रदान गरेको छ। एउटा विश्वविद्यालयले 5 वर्षमा कोर्स नसकेर 6 वर्षसम्म अथवा 7 वर्षसम्म लम्ब्याउनु भनेको हाम्रो लागि यो समानताको हकको विरुद्ध हो। र त्यसै गरी एउटा विश्वविद्यालयले हाम्रो स्वतन्त्रतामाथिको आँच पनि हो, किनभने हामी यही विश्वविद्यालयमा सुदूरपश्चिम विश्वविद्यालयमा पढ्दै गर्दाखेरि अरू विश्वविद्यालयबाट एक वर्ष ढिलो हुनु भनेको यो विश्वविद्यालयले अथवा समग्रमा हामीमाथि भएको भेदभाव हो। हाम्रो संविधानले धारा 25 ले प्रदत्त गरेको जुन सम्पत्तिको हक छ त्यो सम्पत्तिको हक पनि हनन हुन जान्छ, किनभने हामीले एक वर्षमा एकातिर हाम्रो फ्यामिलीको अथवा हाम्रो स्रोत साधनको खर्च हुन्छ भने अर्कोतिर जुन संविधानले ग्यारेन्टी गरेको रोजगारीको हक छ, व्यावसायिकताको हक छ, त्यो पनि हनन हुन जान्छ। र त्यसै गरी संविधानको धारा 31 ले शिक्षा सम्बन्धी हक जुन व्यवस्था गरेको छ, जसले गर्दाखेरि पनि हाम्रो गुणस्तरीय शिक्षा र जुन छ त्यसमा पनि आँच आउने देखिन्छ।
यसरी एउटा विश्वविद्यालयले हामीलाई 5 वर्षको कोर्स, जुन आफैमा पनि लामो कोर्स हो, र त्यसपछि पनि उसले अल्झाएर 6 वर्ष 7 वर्ष अल्झाउँछ। त्यसपछि एउटा विद्यार्थीलाई 7 वर्षमा उसले मास्टर गरिसक्ने उमेरमा विश्वविद्यालयको एउटा डिग्री समातेर घरमा बस्नुपर्ने अवस्था आउँछ भने यसले हाम्रो समग्र मौलिक हकहरूमाथि हनन गएको छ भन्ने हिसाबमा हामीले माग दाबी राख्दै सम्मानित अदालतमा चाहिँ रिट दायर गरेका छौँ। हामी धेरै कुरा अब यो अदालतको विषय भइसकेको हुनाले अब हामी हाम्रो पक्षमा फैसला आउँछ र यो कुरा समयमै सक्नुको लागि परमादेश आउँछ भन्नेमा आशावादी छौँ।
विद्यार्थीहरूलाई अदालत पुग्नुपर्ने बाध्यता किन सिर्जना गर्नुभयो भनेर सुदूरपश्चिम विश्वविद्यालय कानुन संकायका निमित्त डिन भवानी चन्द्र ठकुरीसँग संवाद गरेका छौँ।
यति भन्दै।
कानुन संकायका विद्यार्थीहरू अदालतमा मुद्दा दिएर आएका छन्। उनीहरूले चाहिँ हामीले पढ्ने वातावरण भएन, यो क्यालेन्डर अनुसारै पनि हामीलाई 3 महिना 19 दिन आजसम्म ढिलो भइसकेको छ।
हजुर हजुर
हामीले समयमा बार काउन्सिलको पनि परीक्षा दिन नपाउने भयौँ, हाम्रो त 1-1.5 वर्ष ढिला हुन जाने भयो भनेर अदालत गएका छन्।
हजुर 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 हजुर।
यो के भएको हो सर?
यसमा सबभन्दा पहिले म के भन्न चाहन्छु भनेपछि मैले भर्खर भर्खरै अहिले एउटा निमित्त डिनको हिसाबले मैले अहिले काम गरिरहेको छु। अब डिन नभएको अवस्थामा ग्याप रहन्छ भनेर म निमित्त भएर चाहिँ त्यसको दैनिक क्रियाकलापहरूलाई सहज गर्नको लागि म ल संकायको कानुन संकायको डिन भएको छु। र मैले पनि चाहिँ विद्यार्थीहरूले चाहिँ समयमा जाँच भएन भनेर अनि अदालतमा मुद्दा हालेको कुरा थाहा पाएँ। 6 जनाको नाम तोकेर रजिस्ट्रार, भिसी, परीक्षा नियन्त्रक, डिन, दुईटै ठाउँको फ्याकल्टीको मान्छेहरू, के अरे धनगढी र धनगढी यहाँको फ्याकल्टीको मान्छेहरू अनि 6 जना गरेर मलाई खासमा त सबभन्दा पहिले त के कुरा लाग्यो भनेपछि यो अहिले यो अदालतमा जानुपर्ने इस्यु चाहिँ होइन। विद्यार्थीहरूले अब एउटा सल्युसन यहीँ बसेर पदाधिकारीहरूसित परीक्षा नियन्त्रकसित बसेर एउटा सल्युसन निकाल्थ्यो। हामी 3 महिना ढिलो भइसकेका छौँ, हामीलाई यो समस्या पर्छ अन्तिममा भनेर। अब अहिले हाम्रो त्यो 3 महिनालाई कसरी युनिभर्सिटीले रिकभर गर्ने हो भन्ने तरिका चाहिँ युनिभर्सिटीले एउटा न एउटा सल्युसन दिन्थ्यो, चाहे रिटर्न रूपमा दिन्थ्यो चाहे मौखिक दिन्थ्यो। विद्यार्थीहरूलाई चाहिँ त्यो समयमा चाहिँ जाँच सक्नुपर्ने हुन्थ्यो। अब 3 महिना जति अहिले ढिलो भइसकेका छौँ भनेपछि अब त्यो 3 महिना ढिलै भएर जाने भन्दा पनि यो सेमेस्टर सिस्टममा के हुन्छ भनेपछि सेमेस्टर कहिले तल एकाध महिना तल पनि तानिन्छ कहिले, किनभने क्यालेन्डरलाई मिलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि त्यो कोर्स चाहिँ उनको चाहिँ कोर्स भन्दा पनि उनको परीक्षा चाहिँ मेरो विचारले चाहिँ परीक्षा नियन्त्रक कार्यालयले पनि समयमै गर्नु पनि पर्छ, उसले गर्छ पनि। त्यसैले गर्दाखेरि यो विद्यार्थीहरूले यो समस्यालाई अब एउटा आफ्नो टिचर, एउटा युनिभर्सिटी, आफ्नै युनिभर्सिटीभित्र एउटा प्रतिपक्ष विपक्ष बनाएर चाहिँ मुद्दा हाल्नुभन्दा पनि एउटा चाहिँ विद्यार्थीको नाताले एउटा राम्रो किसिमको सल्युसन कसरी निक्लिन्छ, हाम्रो जाँच कसरी हुन्छ भनेर अब त्यो मुद्दातिर नगइकन पनि सल्युसनतिर गयो भने मलाई उचित देखिन्छ मलाई थियो कि भन्ने हो।
जस्तै अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब बढ्नुभन्दा पनि अब अदालतको कुरा विद्यार्थीलाई रिक्वेस्ट के छ भने मुद्दा हाल्ने विद्यार्थीहरूलाई त्यो मुद्दा चाहिँ अब चाहिँ हामीले के गर्न सकिन्छ होइन, ब्याक गर्न सकिन्छ भने त्यो एउटा उपाय हो होइन। अब मुद्दाबाट सल्युसन आउने रे अनि त्यसपछि युनिभर्सिटीले अगाडि बढ्ने भन्नु भने मुद्दा भन्ने अब टाइम टेकिङ कुरा हो कि यो धेरै समय लाग्छ, किनभने यो परीक्षा सरीक्षा भनेको त इन टाइमको कुरा हो। अनि अदालत भनेको अब भोलि पर्सि पेसी अर्को सर्ने अर्को सर्ने कुरा भयो भने विद्यार्थीहरूलाई लामो हुन्छ, त्यसको निर्णय सुन्नुपर्ने अवस्था आउनै नआओस् भन्ने हो मेरो खासमा।
यसका लागि तपाईँहरूले के तयारी थाल्नु भएको छ?
तयारी त अब मुद्दा हाल्ने बित्तिकै अब परीक्षा नियन्त्रण कार्यालयमा गएर हामी आपसमा भिसी रजिस्ट्रार सरहरू हामीले छलफल गऱ्यौँ, के कति के कारण भइरहेछ, सबैले के गर्यौँ भने यो सल्युसन त हामीले जसरी भए पनि तिनीहरूको टाइममा समयमा मतलब परीक्षा सक्ने 8औं सेमेस्टर, अहिले छैटौँ सेमेस्टरको कुरा आउँदा त्यस्तो आएको, अझै चाहिँ 1 वर्ष छ 8औं सेमेस्टरमा पुग्दाखेरि, उसै पनि आठौँ सेमेस्टरमा प्र्याक्टिकल उनीहरूको त्यस्तो वर्क हुन्छ, त्यसले गर्दाखेरि 8 सेमेस्टरलाई 6 महिनाको नगरिकन त्यो कामहरू उनले चाहिँ सक्ने 3-4 महिनामा पनि सक्ने अवस्था आउँछ। किनभने प्र्याक्टिकल सक्यो भने त फेरि दोहोऱ्याउने तेहोऱ्याउने भन्दा पनि जो काम गर्नुपर्छ त्यो सकिन्छ। त्यसैले पनि त्यो टाइमलाई कम्पनसेट हुने जस्तो लाग्छ।
जस्तै अब यो मुद्दा किनारा नलाग्दा सम्म विद्यार्थीको इक्जाम या पढाइ यसरी नै ढिला हुँदै जाने हो?
हजुर,
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। मुद्दासित त युनिभर्सिटीले सरोकार राख्दैन र विद्यार्थीको समस्या समाधान गर्नपट्टि चाहिँ समयमा जाँच मुद्दाको चाहिँ जे पनि निर्णय आओस् युनिभर्सिटीले त्यो हेर्ने होइन कि युनिभर्सिटीले चाहिँ आफ्ना विद्यार्थीहरूलाई त्यो मुद्दाको कुरा अलग छ भने हामीले त इन टाइममा त्यो समस्या आयो, त्यसलाई हामीले एउटा समस्या अदालत जानुभन्दा नि एउटा समस्या मानेका छौँ र यो within the time, within the calendar time हामीले त्यो परीक्षा उनीहरूको कसरी गर्नेपट्टि हामीले सोचिरहेको छौँ।
अहिले।